नर्मल्ली हामीलाई ज्वरो आयो भने के गर्ने? नर्मल्ली सामान्य अवस्था हामीलाई ज्वरो आउँछ भने त्यो बेलामा तुलसीको पत्ता 5 पत्ता, त्यसपछि आएर चाहिँ 4वटा जति ल्वाङ हैन, त्यसपछि आएर अलिकति अदुवा अनि अलिकति मरिच, अलिकति ज्वानो, अलिकति जिरा, थोरै बेसार अनि हल्का नुन राखेर मजासँग उमाल्ने र उमालेर त्यसको चाहिँ कति जति आधा गिलास जति, एक गिलास पानीलाई आधा गिलास जति हुने बेलासम्म उमाल्ने र त्यो पानी पियो भने धेरै हदसम्म ज्वरो चाहिँ कम हुने हुन्छ। जाडोको समयमा प्रायः त्यो काम चाहिँ बढी काम गर्छ त्यसले। अनि दोस्रो ज्वरो उपाय चाहिँ अरू के छ भन्दाखेरि एउटा चिनी लहरो भन्ने पाइन्छ, तिमीले देखिरहेको छौ, त्यसलाई ससानो टुक्रा पार्ने, करिब करिब तिमीले एक हात जति भनेको यो कुइनासम्मको भाग चाहिँ सानसानो टुक्रा पार्ने र त्यसलाई मजासँग उमाल्ने र एक गिलास पानीलाई चाहिँ जस्तो दुई गिलास पानीलाई आधा गिलास पानी हुने बेलासम्म, दुई गिलास पानीलाई आधा गिलास पानी हुने बेलासम्म उमाल्ने। उमालेपछि त्यो पानी चाहिँ अलिकति ठिक्कको मनतातो, धेरै तातो पनि होइन, अलिअलि पिउन सक्ने भएपछि सुरुप सुरुप गरेर पिउने र आराम गर्ने, देब्रे अथवा दाहिने कोल्टी परेर आराम गरेर सुत्यो भने पनि हामीलाई ज्वरो कम हुन्छ हैन। त्यस्तै गरी टाउको दुख्दा पनि हामीले गर्न सक्छौँ। टाउको दुख्दा गर्मी समयमा टाउको दुख्ने एउटा उपाय छ। 1 देखि 2 चमच घिउकुमारी निकाल्ने, घिउकुमारीको पातबाट कप्पर निकाल्ने, निकालिसकेपछि त्यसमा चाहिँ 2 देखि 3 चमच मिश्री मिसाउने र लगभग लगभग 2 गिलास जति पानीमा, 2 गिलास जति पानीमा मजाले त्यसलाई घोल्ने, घारघुर घारघुर पारेर घोल्ने, मसिनो पारेर त्यसलाई काट्ने घिउकुमारीलाई पहिला हैन, चक्कुले काट्न मिल्छ मसिनो गरेर, अनि मजाले घोल्ने, त्यो ल्यार ल्यार्ती बन्छ, ल्यार ल्यार्ती जस्तो पानीमा घोलिन्छ, घोली जस्तो हुन्छ, घोल्नु त पुरै घोलिँदैन तर नर्मल्ली 90% जति घोलिन्छ। घोलिसकेपछि त्यसलाई के गर्ने, मजासँग चाहिँ तन्तन्ती पिउने, 1-1.5 गिलास पानीलाई पिउने र देब्रे कोल्टे परेर सुत्ने, आधा घन्टालाई सुत्ने भने टाउको दुख्न, गर्मीको कारणले टाउको दुख्छ भने र टाउको दुखिरहने समस्या भइरहेको मान्छेलाई पनि ठिक भएको घटनाहरू भेटिएको छ।
गुलकुच खाना नि, गुलकुच।
गुलकुच टाउको दुख्न सन्चो हुन्छ त्यो थाहा भएन मलाई।
शीतल।
शीतलता प्रदान गर्ने त हो, गुलकुचमा पनि त्यस्तै रसायन, विभिन्न रसायनहरू मिसाएको हुन्छ।
घिउको माटो मिसाएको।
कति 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 हदसम्म चाहिँ त्यो चाहिँ हानिकारक हुन्छ त्यो आफै ख्याल गरेर खानु पऱ्यो होइन। त्यो क्वालिटी कस्तो छ, हाई क्वालिटीको चेक गर्नु पऱ्यो, त्यो कुरा ख्याल गरेर हामीले स्वास्थ्यलाई ध्यान दिन सक्छौँ, रोगबाट बच्न सक्छौँ। हामी मेन कुरा भनेको स्वास्थ्य हो। शरीर स्वस्थ भएपछि के हुन्छ, हामीले पढ्न जोस जाँगर चल्छ है। र मोबाइलबाट तिमीहरू चाहिँ के गर्नु पऱ्यो, कम्तीमा पनि हप्ता 10 दिन चाहिँ अब टाढा हुनु पऱ्यो। बल्ल हाम्रो पढाइ हुन्छ, बल्ल हाम्रो स्मरण शक्ति बढ्छ, बल्ल हामीले चाहिँ पढेको कुरा लेख्न सक्छौँ, परीक्षा पनि राम्रो गर्न सक्छौँ। Okay, thank you.